नर्सेसहरू। So nursing training is for our safety, हामी सबैजनाको सेफ्टीको लागि हो। And I am really glad that BPKHS, even autonomous institutions, हामी सुरुवातदेखि नै क्रिटिकल केयरमा pioneer leader, I must say first critical care doctor of Nepal is here. So उहाँहरूले यति धेरै गरिरहँदाखेरि पनि they have invited Critical Care Nursing Association of Nepal here, and I'm really glad and my heartfelt thank you, Dr. Sabin, for his visionary leadership. He can predict the outcome of the patient if nurse is trained or not. 65/30 blood pressure हुँदाखेरि नर्सले डाक्टर खोज्न जानु पर्यो, त्यति पनि नलेज भएन भने चाहिँ त्यो बिरामीको outcome is nowhere. We know that brain injury start after 0 minute. Brain इन्जुरीलाई time line नै छैन, यति थोरै टाइम छ, 0 मिनटदेखि 10 मिनट, 1 मिनट पनि भनेको छैन, ट्रस्ट मी, हेर्नु होला। सो 0 मिनटसम्ममा इन्टरभेन्सन गरिरहनु पर्ने कामलाई हामीले हाम्रोमा स्वास्थ्य कर्मीको रेसियो पक्कै पनि मिलेको छैन, एकजना डाक्टरले धेरैजना बिरामी हेर्नुपर्छ। सो बेड साइडमा भएको नर्सले चाहिँ त्यो कुरा चाहिँ प्रोएक्टिभली गर्न सक्ने हुनुभयो भने चाहिँ हामीले पेसेन्टको लाइफ, आउटकम, केयर, प्रोडक्टिभिटी सबै बढाउन सक्छौँ। And that patient could be my father, my mother, I may be, जो पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि यो ट्रेनिङ प्रोग्रामले ओभरअल नर्सेसहरूको र ओभरअल हस्पिटलको आउटकमलाई राम्रो बनाउँछ भन्ने विश्वासका साथ यो 35 दिने तालिम प्रोग्राम बिपिकेएचएस धरानमा ल्याउन सहयोग गर्नुहुने VC sir, rector, registrar sir, director sir, HODs of different department, nursing विभाग, नर्सिङ प्रमुख म्याम र डाक्टर सबिन सानो म्याम, भीम म्याम सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हिडनली नोबेल मेडिकल कलेजबाट गङ्गा म्यामले जुन सहयोग गर्नुभएको छ यो पूर्वमा ट्रेनिङ ल्याउनको लागि, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। And my conflict of interest to come here and build this organization is I am from eastern part. So this is my conflict of interest. My best wishes for this training program and thank you everyone.
And the theme of this program, your words have given us a clear direction and deeper understanding of the purpose of this program. Before moving further, we would also like to highlight the presence of Dr. Ashish Ghimire, Department of Anesthesiology, in charges from different units. Thank you for joining us and please be seated.
We are fortunate to have our esteemed authorities with us today. We would like to request them to kindly share their remarks and guidance to motivate and enlighten all participants. With great respect, we would like to invite our honorable guest, Professor Dr. Krishna Pokhrel Ma'am, HOD, Department of Anesthesiology and Critical Care, to share her valuable remarks. We would be honored to hear from you, ma'am.
उपस्थित हुनुभएको सबै महानुभावहरू र मेरो गुरु भट्टराई सर र बाँकी सबै टिचरहरू र पढ्न आउनुभएको विद्यार्थीहरू र यहाँ उपस्थित सबैजनालाई मेरो सादर नमस्कार। यो मेरो इम्प्रम्प्टु स्पिच भयो, म त्यति इम्प्रम्प्टुलाई त्यति छैन, त्यो पनि म कोसिस गर्छु। मैले सुनेको चाहिँ "There's no I in ICU" भन्ने सुनेको थिएँ। There's only us in ICU. र त्यो असमा चाहिँ हाम्रो नर्सिङ विभागको सङ्ख्या चाहिँ डाक्टरहरूभन्दा धेरै हुनुहुन्छ। र त्यही भएर त्यो धेरै हुने भएर उहाँहरू एजुकेटेड हुनुपर्ने चाहिँ ठुलो महत्त्व लिन्छ। र हाम्रो यो विज्ञान नर्सिङ र डाक्टर दुइटैको यो क्रिटिकल केयरको विज्ञान चाहिँ सधैँ नै परिष्कृत भइरहेछ। त्यही भएर हामी चाहिँ लाइफ लङ लर्नर भएर यस्तो ट्रेनिङ पटक पटक गरेर आफूलाई चाहिँ अझै जान्ने बनाउनु नै पर्ने हुन्छ। र यो ट्रेनिङ हामीले सुरु गर्न लागेकोमा र हाम्रो विभाग अन्तर्गत सुरु गर्न लागेकोमा म एकदमै खुसी छु। र हामीले चाहिँ यो ट्रेनिङले हामीले सर्भ गर्ने बिरामीहरूलाई चाहिँ धेरै नै ठुलो टेवा पुऱ्याउँछौँ भन्ने मेरो विश्वास छ। र म यो 3 दिन हामीले जति ट्रेनिङ गर्छौँ यहाँ बसेर र प्लस आइसियुमा, त्यसको लागि चाहिँ एकदम राम्रो तपाईँहरूको इन्टरेक्सन होस् र धेरै नै लाभदायी होस् भन्ने चाहिँ विश्वास गर्छु र कामना गर्छु। धन्यवाद।
We would be honored to hear your thoughts and words.
Yes basic clinical, comprehensive clinical care, critical care ट्रेनिङमा उपस्थित हुनुभएका यस प्रतिष्ठानका डाइरेक्टर सर, डाइरेक्टर सर, सिसी नानबाट उपस्थित हुनुभएका कविता ma'am, doctor Krishna, Ramanand sir, doctor Anju, doctor Ashish र सम्पूर्ण डिपार्टमेन्टल एचओडी, फ्याकल्टिज, मेनली गरेर critical care unit and anaesthesia विभागको सरहरू, म्याडमहरू, सम्पूर्ण इन्चार्जहरू, डेपुटी मेट्रोन, नोबल हस्पिटलबाट आउनुभएका मेट्रोनज्यू र आजका आकर्षक व्यक्तित्व, आज यस ट्रेनिङमा उपस्थित हुनुभएका पार्टिसिपेन्टहरू सम्पूर्णमा म कला थापा लगायत नर्सिङ सर्भिसको तर्फबाट स्वागतम, नमस्कार गर्न चाहन्छु। आजको के अरे क्रिटिकल नर्सिङ केयर एकदमै आवश्यक भएको महसुस पनि भएको छ र सर्वप्रथम त हाम्रो यो एनेस्थेसिया डिपार्टमेन्ट डाक्टर सबिन र हाम्रो बिपिकेएचएस प्रतिष्ठान र सिसी नानको कोअर्डिनेसनमा जुन ट्रेनिङ आयो, सधैँ नै हामीलाई चाहिँ एकदमै अपरिहार्य कार्य भइरहेको, हुन गइरहेको भन्ने पनि फिल भइरहेछ। किनभने यसमा पार्टिसिपेन्ट भनेको हाम्रो नर्सिङहरू हुनुहुन्छ, होइन? नर्सिङको जनशक्ति बढी नै बढी छ यहाँनिर। हाम्रो अघि पनि डाक्टर सबिनले पनि भनिसक्नु भएछ। त्यसको लागि जुन हामी बिपिकेएचएसका पार्टिसिपेन्टहरू पनि हुन पाउँदा प्रतिष्ठानका म्यानेजमेन्ट कमिटीलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु। हाम्रो पाँचजना पार्टिसिपेन्टहरू हुनुहुन्छ बिपिकेएचएसबाट पनि। र यो के अरे क्रिटिकल केयरमा भन्नाले चाहिँ यो क्षेत्र सबैलाई नै थाहा छ, एकदम संवेदनशील, चेतनाशील र जिम्मेवारीपूर्ण भएर काम गर्नुपर्ने हुन्छ हामीले। त्यसको लागि जुन जीवन र मृत्युको दोसाँधमा रहेका बिरामीहरूलाई हामीले एकदम क्लोज अब्जर्भेसन, होइन, कम्पिटेन्ट प्रोफिसियन्सी केयर प्रोभाइड गर्नुपर्ने, त्यस्तै गरेर चाहिँ एकदम निगरानीमा हामीले क्लोज अब्जर्भेसन गरेर गर्नुपर्ने। त्यसको लागि पक्कै पनि हामीलाई knowledge up to date, competency, proficiency हुन र स्किल प्राप्त हुनको लागि चाहिँ एउटा नर्सिङ होस् अथवा स्वास्थ्यकर्मीमा एउटा त्यो कम्पिटेन्सी भावना, त्यस्तै गरेर चाहिँ के अरे जुन सर्टिफिकेटहरू हुनु अति अपरिहार्य नै भएको छ। त्यसको लागि जुन हामी अब यो सर्टिफिकेट पनि हामी 35 दिनको जुन ट्रेनिङ पछि चाहिँ हामी पाउने नै छौँ। त्यसको लागि हामी एकदमै क्रिटिकल केयरमा आएका जुन बिरामीहरूलाई हामी एकदम राम्रो तरिकाले नै सेवा दिन सक्नेछौँ भन्ने विश्वास लिएको छु। यो 35 दिने ट्रेनिङमा तपाईँहरूले यहाँनिर राम्रो तरिकाले नै यहाँ जुन सिकाएका कुराहरू सिकेर जानुहुनेछ र आफ्नो कार्यक्षेत्रहरूमा चाहिँ पक्कै पनि युटिलाइजेसन गर्नुहुनेछ भन्ने विश्वासका साथै यहाँबाट जुन पार्टिसिपेन्टहरू हुनुभएको छ, पक्कै हाम्रा जनशक्तिहरू चाहिँ राम्रो तरिकाको बनेर आउनुहुनेछ र उहाँले अरू स्टाफहरूलाई पनि सिकाउनु हुनेछ भन्ने विश्वासका साथै यो उसमा चाहिँ ट्रेनिङभरिमा केही समस्याहरू भए हाम्रोबाट चाहिँ हामीले जति गर्न सक्ने सहयोगहरू चाहिँ पक्कै पनि दिन सक्नेछौँ भन्दै यो कार्यक्रम सफलतापूर्वक सम्पन्न होस् भन्ने शुभकामनासहित आफ्नो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
We feel honored to hear from you. With great respect, we would like to invite our honorable guest, Professor Ramananda Chaudhary, Chief, College of Nursing, BPKHS, to share his valuable remarks. We will be honored to hear your thoughts and words.
धन्यवाद हाम्रा दुईजना सिस्टरहरूलाई। सुन्नुहुन्छ होला जस्तो लाग्छ। यस क्रिटिकल केयर नर्सिङको ट्रेनिङ कार्यक्रमका यस डाइसमा उपस्थित हुनुभएका हाम्रा यस प्रतिष्ठानका शिक्षा अध्यक्ष प्राध्यापक सञ्जीव शर्मा सरज्यू, अस्पताल यस प्रतिष्ठानका निर्देशक जगन्नारायण प्रसाद सरज्यू, एकाडेमिक डिन प्राध्यापक अनुप सर, इक्जाम डिन प्राध्यापक कृष्ण, सरी, अन्जु म्याम, विभागीय प्रमुख मेट्रोन म्याम, डेपुटी मेट्रोन म्याम, प्राध्यापक सरहरू, इन्चार्जहरू र सहभागी हाम्रा नर्स पेसाकर्मी साथीहरू, र पनि एक दुई शब्द राख्न चाहन्छु। सर्वप्रथम त हाम्रो सिनानका म्यामले जुन छ थुप्रै कुरा राख्नुभयो, प्रष्ट रूपमा राखिदिनु भएको छ कि हामी किन यहाँ जम्मा भएको छौँ र कसरी सुरुवात भएको छ। अहिले यो सरस्वती र अर्को कुरा जुन छ, यसलाई कसरी हामीले आफ्नो नर्सिङ पेसा र यो स्वास्थ्य सेवालाई सुधार गर्न सक्छौँ, त्यसमा ठुलो रोल खेल्छ जस्तो। ट्रेनिङ प्रोग्राम हाम्रो बिपीमा आउनु भनेको वास्तवमा हामीले यसमा अब नर्सिङमा थुप्रै ट्रेनिङ प्रोग्रामहरू पनि सुरु गरेका थियौँ, होइन। योभन्दा पहिला पनि हामीले अब यो क्रिटिकल केयर नर्सिङको नभए पनि हामीले चाहिँ नियोनेटल नर्सिङको, पेडियाट्रिक नर्सिङको है थुप्रै प्रोग्रामहरू चाहिँ हामी गरेका थियौँ, होइन। र अहिले फेरि पनि त्यो सँगसँगै हाम्रो जुन छ यो बिपिकेएचएसमा यो नर्सिङमा भनौँ एउटा माइलस्टोन थपिएछ के, जस धेरै नै खुसी लागेको छ कि क्रिटिकल केयर नर्सिङको ट्रेनिङ बिपीमाबाट अब चाहिँ प्रदान हुँदैछन्। त्यसैले यो सबै गर्नको लागि जुन हाम्रो टिम फोर्स देखाउनु भएको छ, हाम्रा पदाधिकारीज्यूहरू, हाम्रा नर्सिङका अगुवा साथीहरू र हाम्रो सिनामका जुन सपोर्ट छन् र यहाँ हेरिरहेको छ हाम्रो एनएसटिसीको कुराहरू पनि आएको छन्। त्यसैले सबै टिमलाई चाहिँ म एकदमै धेरै धेरै बधाई दिन चाहन्छु र यो सबै कार्यक्रम सफल होस्। हाम्रो यहाँ प्रशिक्षकज्यूहरू, हाम्रा यहाँ सहभागीहरू सबैले यो कार्यक्रम जुन उद्देश्य छ त्यो चाहिँ पुरा होस्, यसकै म शुभकामना दिँदै म दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
Thank you, sir. Your valuable remarks have truly enriched this program and added depth to our understanding. Moving further, with great respect, we would like to invite our Honorable Professor Dr. Anju Pradhan, Examination Dean, BPKIHS, to share her valuable remarks. We would be honored to hear your thoughts.
समयको पाबन्दी हेरेर केही छोटो समयको लागि बोल्नेछु। डायसमा आसीन हाम्रो एस्टिम्ड इन्स्टिट्युटका पदाधिकारीज्यूहरू, आदरणीय कोषाध्यक्षज्यू Professor Doctor Sanjeev Kumar Sharma, honored hospital director Doctor Jagat र डायसमा आसीन आदरणीय व्यक्तित्वहरू, विभिन्न क्षेत्रमा बसेर आफ्नो महत्त्वपूर्ण कार्य गर्नुहुने शिक्षकदेखि लिएर मेट्रोनदेखि लिएर विभिन्न कुराहरूमा काम गर्नुहुने नर्सेसहरूदेखि लिएर सबैजना र पार्टिसिपेन्ट्सहरूलाई मेरो यहाँ गुड मर्निङ एन्ड नमस्ते सबैजनालाई। आजको जमानामा टेक्नोलोजी, मेसिनहरूको धेरै महत्त्व छ आइसियु जस्तो सेटअपमा, हामी सबैलाई थाहा छँदैछ। तर जुन मानवताले काम गर्छ त्यसको कुनै पनि कम्पेरिजन छैन कुनै कुरासँग पनि। र हामीले as nurses, when we work in ICU, when we give our care to the critical care needy patients, हाम्रो मानवता नै सबैभन्दा ठुलो काम लाग्छ र त्यसको लागि हामीले प्रोफेसनली काम गर्नुपर्ने हुन्छ र हाम्रो नलेज, स्किल्सलाई रिफाइन गर्दै लानुपर्ने हुन्छ। गरेर गर्नुहोला। जति इन्डिभिजुअली एफर्ट लाउनुहुन्छ त्यति नै टिम वर्कमा पनि एफर्ट लाउनु होला र तपाईँहरू सबैजनालाई शुभकामना दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
Ma'am, your presence and your valuable words of encouragement was great respect. We would like to invite Professor Dr. Anup Ghimire, Academic Dean, BPKIHS, to share his valuable remarks.
Madam, Deputy Matron Madam, आदरणीय प्रोफेसर बालकृष्ण राई सर, प्रोफेसर र हाम्रो स्टाफ, हाम्रो डक्टर सबिन, ट्रेनिङको क्रुसियल पर्सन, उहाँकै लिडरसिपमा यो ट्रेनिङ हुन गइरहेको छ भन्ने मैले जानकारी पाएँ। र हाम्रो तथा विभिन्न वार्डहरूबाट आउनुभएको इन्चार्ज म्याडमहरू, साथै सम्पूर्ण सम्बोधन गरेँ। अघि नै पनि यो प्रोग्रामको बारेमा धेरैजनाले हाइलाइट गरिसक्नु भएको छ। म यति मात्रै भन्न चाहन्छु कि यो ट्रेनिङ चाहिँ अवश्य पनि धेरै इम्पोर्टेन्ट रोल प्ले गर्ने रहेछ। यहाँहरूलाई म राम्रोसँग यहाँबाट चाहिँ ट्रेनिङ प्राप्त गरेर र आफ्नो बिरामीप्रति समर्पण, यो ट्रेनिङ चाहिँ समर्पण गर्नुहुन्छ भन्ने आशा व्यक्त गर्दै यहाँहरूलाई बधाई तथा शुभकामना दिन चाहन्छु र यो प्रोग्राम सक्सेसफुल कम्प्लिसन होस् भन्ने शुभकामना दिन्छु। साथै डाक्टर सबिनलाई चाहिँ।
म धेरै धेरै बधाई दिन चाहन्छु। यत्रो ठुलो प्रोग्राम चाहिँ तपाईँले अघि हाइलाइट गरिसक्नुभयो र यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
So much, sir. We feel very honored to hear from you. Further, with great respect, we would like to invite Additional Professor Dr. Jagat Narayan Prasad, Hospital Director, BPKIHS, to share his valuable remarks.
यसमा उपस्थित शिक्षकज्यू, डिन सर, चिफज्यू, HOD ma'am, anesthesia and critical care, गेस्टज्यू, म्याट्रन ma'am र most important Department of Anesthesiology and Critical केयरका फ्याकल्टीज्यूहरू, specially हाम्रो सबभन्दा सिनियर यहाँ उपस्थित प्रोफेसर बालकृष्ण भट्टराई सर, यहाँ उपस्थित सबै पार्टी, यसको इम्पोर्टेन्स मलाई लाग्छ यहाँहरूलाई पनि थाहा छ होला, होइन? तर यहाँ एक जुन 35 दिनको यहाँहरूको क्रिटिकल केयरको जुन इन्भल्भमेन्ट हुनेछ र जुन सिकाइ हुनेछ, त्यसबाट एट the and भनौँ न 35औँ दिन तपाईँहरूले के सिक्नुभयो भनेर एउटा फिल हुनेछ। र मेरो बुझाइमा तपाईँहरूले यो सिक्नुहुनेछ कि बिरामीलाई कसरी बचाउन सकिन्छ, मिन्स डाइरेक्ट डेथसँग डिल गर्दै हुनुहुन्छ तपाईँहरू। अब क्रिटिकल केयर प्रोभाइडरको इम्पोर्टेन्स मलाई लाग्छ, मभन्दा म पनि एउटा सफरर हो, होइन? विगतमा 10 क्लासमा म सिक भएँ, क्रिटिकल केयर सेटिङ थिएन वीरगन्जमा, मलाई रिफर गरियो, होइन? पटना गएँ, त्यहाँ उपचार पाएर ठिक भएर आएँ। तत्पश्चात मेरो मदरको पनि त्यही भयो, होइन? आइसियु पाइएन वीरगन्जमा। भनेपछि यो क्रिटिकल केयर भनेको समग्रमा त्यसको इम्पोर्टेन्स मैले धेरै बुझेको छु। त्यही भएर हो म MD Anesthesia and Critical Care रोजेँ। यो बिपीमा 2008मा मेरो प्रवेश भयो एनेस्थेसिया एन्ड क्रिटिकल केयर। म आफ्नो क्यारियर क्रिटिकल केयरमा फोकस गर्छु, किनभने यो डाइरेक्ट डेथ रिलेटेड कुरा यो सर्भिस हो, जहाँ ऱ्यापिड एसेसमेन्ट, ऱ्यापिड इन्टरभेन्सन र विथ कन्फिडेन्स डाइरेक्ट मोर्टालिटी घटाउन सकिन्छ भनेर प्रवेश गरेँ। र म आज भनौँ न अब यो एडमिनिस्ट्रेटिभ पोस्टमा आए पनि मेरो समग्रमा सोच भनेको मोर्टालिटी रिडक्सन नै रह्यो। विगतको 3 वर्षमा मैले यी एरियाहरूलाई मात्र आफ्नो एरिया बनाएँ। क्रिटिकल केयर बेड कसरी एक्सपान्सन गर्ने, कति बढीभन्दा बढी नम्बरलाई सेवा दिने, त्यस्तै इमर्जेन्सी पनि क्रिटिकल केयरकै पार्ट हो, त्यहाँ कसरी सेवा सुदृढ गर्ने, कसरी त्यहाँ इनिसियल म्यानेजमेन्ट राम्रो भएन क्रिटिकल केयर पछिको आइसियु म्यानेजमेन्ट राम्रो हुन्छ, त्यो एरियामा फोकस रह्यो। त्यस्तै डायलिसिस एरिया कसरी इम्प्रुभ गर्ने, नम्बर कसरी बढाउने। र तपाईँलाई म यहाँ एउटा डाटा सेयर गर्न चाहन्छु, यो विगत 3 वर्षमा हामीले कुन एरियामा के गऱ्यौँ भनेर। 5 वर्ष अगाडि हाम्रै Department of Critical Care, Anesthesia and Critical केयरले 1500 बिरामी हाराहारीमा सेवा दिने गर्थ्यो भने सब्सिक्वेन्टली 1700, 2200, 3500, 3600 भनेपछि आजको दिनमा हामी double number of service provider भएका छौँ क्रिटिकल केयरमा। यो धेरै ठुलो उपलब्धि हो। त्यस्तै मोर्टालिटीको कुरा गर्दा इनपेसेन्ट भर्ना, इमर्जेन्सी भर्नामा पहिला भनौँ न 94,000 जति हामीले सेवा दिएकोमा 1300 जति मोर्टालिटी 5 वर्ष अगाडि भएको थियो भने गत वर्ष 1,42,000लाई हामी इनपेसेन्ट, इमर्जेन्सी र आइसियु गरेर केयर प्रोभाइड गर्दाखेरि जम्मा मोर्टालिटी 700 जति भएको छ। यसले के देखाउँछ भने बिपिकेआइएचएसको जुन फोकस छ डाइरेक्ट, त्यसको त आफ्नो गोल छँदैछ, एकाडेमिक सर्भिस र त्यो यो मोर्टालिटी रिडक्सनमा ठुलो आजको रूपमा आजको दिनमा कन्ट्रिब्युटर भएको छ। यसको सर्भिसको एक्सलेन्स बढ्दै गएको छ भनेर मैले पनि फिल गरेको छु र यो डाटाले नै देखाउँछ। यो नर्सिङ केयरको नर्सिङ पार्ट भनौँ न, क्रिटिकल केयर नर्सिङको इम्पोर्टेन्स मैले बुझेको डक्टर्सहरू ब्रेन हो भने कार्डियोभास्कुलर सिस्टम भनेको क्रिटिकल केयर नर्सिङ हो। Backbone of critical care critical care नर्सेसलाई भनिन्छ।
बहुतै इम्पोर्टेन्ट। डक्टरले पनि केही गर्न सक्दैन, किनभने हरेक बेड छेउमा क्रिटिकल केयर नर्सेसहरू नै उभिएको हुन्छ र ऱ्यापिड केही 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 डेभिएसन भइरहेछ, पेसेन्टको डेभिएसन या केही कुरो भइरहेछ भने फर्स्टमा डिटेक्टर नै नर्सिङ स्टाफ हुन्छ र त्यो त्यसको नलेज, त्यसको स्किल यदि धेरै राम्रो छ भने पेसेन्टको मोर्टालिटी आइसियुको धेरै घटेर जान्छ। त्यही भएर यो डाइरेक्ट मोर्टालिटी रिडक्सनसँग रिलेटेड हो र मलाई लाग्छ नेपालमा अहिले पनि जति पनि हस्पिटलहरू छन् त्यसको बेडको सङ्ख्यामा क्रिटिकल केयर प्रोभाइडरको नम्बर अहिले पनि कम छ, 50% हाराहारीमा छौँ। त्योभन्दा हामीले 100% कभर गर्न जरुरी छ ताकि मोर्टालिटी घटोस् भनेर। हाम्रै हस्पिटलको कुरा गर्दा हामीसँग टोटल 74 क्रिटिकल केयर बेड्स त छ, कोभिडको 15वटा बेड अहिले सञ्चालनमा छैन। यो यदि सोचेर गर्ने हो भने 913 बेड हस्पिटलको लागि अहिले थप हामीले अझै 38 आइसियु बेड यहाँ पनि थप्नुपर्ने हुन्छ। तर त्यसको लागि मोस्ट इम्पोर्टेन्ट चाहिन्छ doctors, critical care providers, both doctors and nurses, अनि मात्र सफल हुन्छ। खालि डक्टर्स भएर पनि हुँदैन, ट्रेन नर्सेस भएन भने केही हुँदैन आइसियुमा। यो 35 दिन हामीले यो बिचमा म्याट्रन म्यामसँग गहन छलफल पनि गऱ्यौँ। यो नर्सेसहरूको भनौँ कम्पिटेन्सी, स्किल्स, नलेज कसरी इम्प्रुभ गर्ने, हाम्रै भित्रको हामीले एनालाइज गरेर अगाडि बढी पनि रहेछौँ। जस्तै मलाई के लाग्छ भने एक महिनाको क्रिटिकल केयर अनि मात्र ओभरअल हस्पिटलको मोर्टालिटी घटाउन सकिन्छ। किनभने वार्डमा पनि कुनै पेसेन्ट डिटोरिएट भइरहेछ भने त्यो नजरले हेर्न सक्नु पर्यो, किनभने बेड साइडमा बस्ने नर्सेसहरू नै हो, होइन? ऱ्यापिड रिस्पोन्स हुनु पर्यो। भनेपछि एक महिनाको कम्पलसरी क्रिटिकल केयर नर्सेसलाई हामीले एक वर्षमा एक महिना कमसेकम क्रिटिकल केयर नर्सेसको हामीले ट्रेनिङ दिन्छौँ भने मलाई लाग्छ टोटल सर्भिसकै कायापलट हुन्छ, जस्तो मैले फिल पनि गरेको छु र म्याट्रन म्यामसँग कुरा पनि भएको छ र त हामी त्यही लाइनमा पनि मुभ अगाडि गर्नेछौँ। र यहाँहरूलाई भनिदिउँ, अब यो 35 दिन प्रोग्राममा यहाँहरूले अब हाम्रो डक्टर सबिन हुनुहुन्छ अहिले हामीसँग दक्ष जनशक्ति, होइन? हाम्रो टिमै एनेस्थेसियासँग जति पनि फ्याकल्टीज्यूहरू हुनुहुन्छ उहाँहरूको लामो एक्सपिरियन्स छ र उहाँहरूबाट धेरै कुरो सिक्नुहुनेछ। र यो 35 दिनकोमा यहाँहरूले मैले बुझेको यहाँहरूले भेन्टिलेटरको बारेमा यहाँहरूलाई सिकाइन्छ, सिक्नुपर्ने हुन्छ, ज्ञान हुन्छ। बोथ नन इन्भेजिभ रेस्पिरेटरी सपोर्ट्सहरूको बारेमा पनि यहाँहरूलाई जानकारी गराइन्छ। त्यसपछि मोनिटरिङ, हरेक कुरो हेमोडाइनामिक मोनिटरिङ होस्, रेस्पिरेटरी मोनिटरिङ होस्, न्युरो मोनिटरिङ होस्, जेनरल मोनिटरिङ होस्, यसको बारेमा यहाँहरूलाई सिकाइन्छ। त्यसपछि अल those emergency drugs जति पनि छ त्यसको कसरी के के हुन् र कसरी प्रिपेयर गर्ने ऱ्यापिड वेमा र कुन कन्डिसनमा कुन गर्ने, त्यो ड्रग्स इन्फ्युजन पम्पहरूको बारेमा सिकाइन्छ। यहाँहरूले लर्न गर्नुहुनेछ कसरी टाइट्रेट गर्ने, लोड गर्दाखेरि डबल चेकको भ्यालु के हो, होइन, टाइट्रेसन कसरी गर्ने, यो सिकाइन्छ। त्यसपछि फिडिङहरूको बारेमा फोकस गरिन्छ, बोथ इन्ट्रल एन्ड प्यारेन्टल फिडिङको बारेमा के के इन्डिकेसन्सहरू छन्। यहाँहरूको आइसियुमा अर्को इम्पोर्टेन्ट कुरो के सिकिन्छ भने it's a team work. यसको फिल तपाईँले आइसियुमा गएपछि मात्र थाहा हुन्छ। एक्लै एउटा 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 सिङ्गल पर्सनले मात्र राम्रो आउटकम ल्याउन सक्दैन। टिमवर्कले यो त्यसको इन्भाइरोमेन्ट तपाईँलाई फिल हुनेछ। त्यसपछि कम्युनिकेसन स्किल्सहरूको बारेमा, इन्फेक्सन्सहरूको बारेमा, infection control and prevention importance त्यसको के हो, कसरी गर्ने, then all those भनौँ न भ्याप प्रिभेन्सन, कटीको कुरा, यो सब लगायत सेडेसन इम्पोर्टेन्स के हो, pain management in critical care के हो, एकदम फोकस फोकस एरियाहरू छन् 10वटा जति, होइन? त्यो एरिया यहाँहरूले सिक्नुहुनेछ यो 35 दिनको अन्तर्कालमा। र मलाई लाग्छ एट the and 35औँ दिनपछि यहाँहरूलाई एउटा कन्फिडेन्स आउँछ कि म पनि अब बिरामीको ज्यान बचाउन सक्षम भएको छु, यहाँहरूलाई फिल हुनेछ यहाँकोमा। र मलाई लाग्छ हाम्रो जति पनि फ्याकल्टीज्यूहरू हुनेछ यहाँहरूले त्यसमा कुनै कसर छोड्नुहुन्न, होइन, राम्रै ट्रेन गर्नुहुन्छ। One of the best institution हो नेपाल।
35 दिन राम्रोसँग इन्टरेक्टिभ भएर गर्नुहोला। यति भन्दै म बिदा लिएँ।
Valuable words truly enriched this program and added a strong impact. Now, we are almost at the end of today's welcome program. At last, we would like to call our esteemed dignitary, Professor Dr. Sanjeev Kumar Sharma, Rector, BPKHS, to end today's program with his valuable words. We would be honored to hear from you.
Thank you very much. Namaste. Namaste. On behalf of our Vice Chancellor, Professor Bikram Prasad Shrestha, myself, Sanjeev, would like to welcome you. The dignitaries in the dais, participants, VPCCN, आज चाहिँ काठमाडौँबाट आउनु भएको छ क्या म्याडम, म्याडमलाई माइतीतिर पनि स्वागत छ। र सँगसँगै म म्याडमलाई धन्यवाद भन्दै आभार पनि व्यक्त गर्न चाहन्छु। कमसेकम बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले, डाक्टर सबिनले यो इन्ट्रेस्ट देखाउँदै गर्दा यहाँहरूको अत्यन्तै सपोर्ट र गाइडेन्सले आज यो प्रोग्राम सुरु हुन र अगाडिका दिनमा कन्टिन्यू हुन्छ भन्ने मैले आशा राखेको छु। यो हलमा सबैजना आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ र मैले धेरै नै आदर र सम्मान गर्ने दुईजना व्यक्तित्वको चाहिँ नाम लिन चाहेँ, प्रोफेसर बालकृष्ण भट्टराई र प्रोफेसर कृष्ण पोखरेल। यसको अर्थ यो होइन कि अरूलाई मैले रेस्पेक्ट गर्दिनँ भनेर, तर कोही विशेष मान्छे हुन्छ मुटुमा बस्ने मान्छे जस्तै उहाँहरूको डेडिकेसन, लगान र मुसुक्क हाँसेर सेवा दिने, नरिसाउने जुन बानी छ, त्यसले मलाई एट्र्याक्सन गरेको हो। डाक्टर, तपाईँको dedication, service with empathy and smile, प्रोफेसनलिजमको कुरा मैले गर्नु परेन। कबीरको एउटा दोहा छ, "बिना कारण कारज न होए, सो क्यों याके कारण धोए" भने जस्तो। यहाँ पनि यी सबै प्रोग्राम सुरु गर्नलाई एउटा कारक तत्त्व चाहिँ हाम्रो डाक्टर सबिन हुनुहुन्छ र उहाँ बीपी कोइरालामै हुनुहुन्थ्यो, पढ्न जानुभयो, फेरि कसरी बीपी कोइरालामा आउनुभयो, त्यो हाम्रो आफ्नै कहानी छ। मेरो इन्टर्नसिप पिरियडमा पहिलोपल्ट इन्टुबेसन चाहिँ मैले आइसियु नर्सबाट सिकेँ। अनि मलाई त्यतिखेर मेरो टिचरले एक दिन राउन्डमा क्वेसन सोध्नु भएको थियो, "सञ्जीव, बोलो, who saves maximum life in CCU and ICU?" अब सरलाई खुस पार्नलाई मैले प्रोफेसर भने, अटोमेटिक जवाफ आयो खुस पार्ने। But then the answer was, "It is not the doctor, it is the nurses who works there" भन्नुभएको थियो। पछि त्यसको अर्थ मैले बिस्तारै बुझ्दै गएँ, जब आफै इन्भल्भ गर्दै गएँ। अलिकति हिन्ट्स हाम्रो हस्पिटल डाइरेक्टर सरले पनि भनिसक्नु भएको छ र तपाईँहरूको इम्पोर्टेन्स त्यो हो। Just to let you know your importance, just to acknowledge ग्रुपलाई your contribution. Thank you for that. हामी सबैजना चिकित्सा शिक्षामा भएका मान्छेहरूको मान्छेसँग डिलिङ कतिखेर हुन्छ भन्दा when they are the most vulnerable period of life, especially critical केयरको कन्टेक्स्टमा त झनै बढी हुन्छ। It's not only patient, पेसेन्टको family, near and dear one, कसैको आमा बुवा, दाजुभाइ, दिदीबहिनी, छोराछोरी तपाईँ हाम्रो हातमा हुन्छ। त्यही भएर त्यो बेलाको त्यो भल्नरेबल पिरियडको एउटा वर्डले धेरै कुरा फरक पार्न सक्छ। त्यही भएर हामी त्यतिखेर चाहिँ एकदम कम्पोज पनि हुनुपर्छ, कम्युनिकेसन पनि कसरी गर्ने थाहा पाउनुपर्छ। अनि यी सबै कुरालाई ध्यानमा दिएर हाम्रो प्रोफेसनको मोस्ट भल्नरेबल टाइममा दिने सेवाको महत्त्व नै अर्कै हुन्छ। हाम्रो मान्छेको जिन्दगी के छ? When we are in uterus, त्यहाँबाट सुरु हुन्छ डिजिजहरू, त्यहाँबाट हामी लास्ट ब्रेथसम्म आफ्नो जर्नी कन्टिन्यू गर्छौँ। त्यसमा धेरैपल्ट मानिसलाई तपाईँ हाम्रो जरुरत हुन्छ, they need us. त्यो बेलामा चाहिँ ए म त डाक्टर, म त नर्स पो त, यहाँ म माथि भनेर होइन कि एज ए सर्भिस प्रोभाइडर, किनभने अहिले यो इस्यु धेरै छ। तपाईँहरूलाई हामीले भर्खरै डक्टर एगेन प्रोफेसर कृष्णको नेतृत्वमा एमबिबिएसको करिकुलम कम्प्लिट गरेका छौँ। त्यहाँ पनि कोर्सको कन्टेन्टभन्दा पनि how to communicate, attitude, professionalism, इथिक्सका कुरा बढी आउन थालेको छ। त्यही भएर त्यो कुराहरूलाई हामीले धेरै नै याद गर्नुपर्छ जस्तो लाग्छ। मैले आइसियुमा जाँदै गर्दा या आफ्नै घरको बिरामी राख्दै गर्दा मैले देखेको, त्यहाँ काम गर्न चाहिँ एकदमै मोटिभेटेड हुनुपर्छ। आफै लत्रक्क परेर त्यहाँ काम गर्न चाहिँ सकिन्न। It's not only highly demanding, but it's also highly taxing. यो एकदम तपाईँलाई स्ट्रेस दिलाउने, तपाईँको एनर्जी ड्रेन गराउने ठाउँ पनि हो। त्यही भएर त्यहाँ चाहिँ हाइली मोटिभेटेड हुनु पऱ्यो। सँगसँगै तपाईँको सानो सानो, तपाईँ हाम्रो सानो सानो कुराले लाइफ र डेथको फरक पर्ने हुनाले स्किल एन्ड नलेजको पनि त्यस्तै नै लेभल हुनु पऱ्यो। त्यही भएर यो चाहिँ एक किसिमले best human being, best technically expert मान्छे चाहिने ठाउँ भएको छ। सायद यो ट्रेनिङहरूको महत्त्व पनि त्यसैले गर्दा एकदमै धेरै हुन्छ। It is a said that we stand in the slippery zone of knowledge and skill. हामी चाहिँ यो नलेज, स्किल, केयर भन्ने चिज चाहिँ यस्तो ओह्रालो, त्यो पनि चिप्लो ओह्रालोमा उभिए जस्तो अरे। अलिकति ब्यालेन्स मिलेन, आफूलाई ठिकसँगले राखेन भने चिप्लेर तल गइन्छ। सो यो ट्रेनिङहरूको महत्त्व त्यस्तो हुन्छ जस्तो मलाई लाग्छ। मैले एउटा पेसेन्टको यहाँ फेरि उदाहरण लिन चाहेँ। एकपल्ट एउटा पेसेन्ट हामीले हेर्थ्यौँ, मेडिसिनको अन्डरमा आइसियुमै हुनुहुन्थ्यो, इन्टुबेटेड हुनुहुन्थ्यो। हामीलाई usually many time we forget that we are dealing with some human being. This is reality, होइन? कोही कोही बेला त हामी केस भन्छौँ नि, त्यो केस यस्तो धेरै बानी छ हाम्रो र हामीले अब्जेक्टको हिसाबले पनि व्यवहार गर्छौँ। त्यस्तै कुरै हुँदा जाँदाखेरि कुनै बिरामीको अब पुरा राउन्ड लिँदै गर्दा गर्दा सरहरूले बढी सिकाउनुहुन्छ मैले भन्दा, तर मेरो सानो अनुभव सुनाउँछु। कुनै बिरामी रहेछ जसलाई चाहिँ हामीले उहाँ त ठिक भइहाल्नुहुन्छ नि, अनि उहाँ इन्टुबेटेड भयो भने तपाईँ ठिक हुनुहुन्छ है, चिन्ता नगर्नुहोस्, अलिकति टाइमको मात्रै कुरा हो भन्ने कुराहरू हामीले राउन्डमा भनेका थियौँ अरे। पछि ठिक भएर उहाँले ओपिडी आउँदाखेरि फलोअपमा भन्नुहुन्छ, तपाईँहरूको त्यो सेन्टेन्सले मलाई हिम्मत दिएको छ, नभए म त गइसकेँ जस्तो लाग्थ्यो। So that's a small sentence, तर त्यसको त्यस्तो महत्त्व हुँदो रहेछ। र मैले धेरै बोल्न चाहिनँ, टेक्निकल कुरा मलाई आउँदैन पनि धेरै, तर I sincerely wish success of this program. मेरो एउटा बिलिभ छ, 1000 mile start with first steps. हामी जहाँ छौँ त्यहाँबाट हिँड्न सुरु गऱ्यौँ भने 1000 माइल पनि हिँड्न सक्छौँ, but it needs to be continuous one, and then coming together is already success. So मलाई लाग्छ यो प्रोग्राम पक्कै पनि सक्सेस हुन्छ। तपाईँहरूको ट्रेनरहरू गजब हुनुहुन्छ। इन्टरेक्टिभ गर्नुहोस्, नजानेको कुरा चाहिँ सोधिहाल्नुपर्छ। एउटा भनाइ छ, एकपल्ट मूर्ख हुने कि सधैँलाई मूर्ख हुने भनेर। अहिले कसैले सोद्धाखेरि कसैले भन्ला यसलाई त यति पनि आउँदो रहेछ भने एकपल्ट यही हलभित्र मात्रै, तर त्यो आइरहेन भने त सधैँभरि त्यही हुने भयो नि त फेरि। त्यही भएर केही क्वेसन लाग्यो भने that's very important. तपाईँहरूले टिचरहरूलाई पनि not in bad word challenge गर्नुपर्छ, मोटिभेट। उहाँ टिचरको फेरि मोटिभेसन विद्यार्थी हो नि, जति कडा विद्यार्थी, जति जान्ने विद्यार्थी भयो टिचरलाई त्यति मोटिभेसन हुन्छ नि। ल है आज त त्यो फलानु विद्यार्थीले के सोधिदिन्छ भनेर आफू पनि प्रिपेयर भएर जानुपर्ने हुन्छ। त्यो लेभल यहाँ छैन, यहाँ त एकदमै हाइली टिचरहरू हुनुहुन्छ, but then it's still very important that it should be interactive. Thank you all again for coming from various part of the country. At the end, survey भवन्तु सुखिनः, सर्वे।
Program, and we would like to wish the participants a very successful 35 days training program, and would also thank all the dignitaries who, in spite of their busy schedule, are here with us, and all the respected members and doctors and nurses in charges. Thank you everyone for this, making the welcome program a successful one. We shall have a short tea break, and after that you shall continue your classes. Thank you.
आइसियुको इन्चार्ज दिदी हुनुहुन्छ यहाँ, कृष्णा गुप्ता दिदी। दिदी नमस्ते। एसआइसियुको इन्चार्ज हुनुहुन्छ, आइसियुको इन्चार्ज हुनुहुन्छ। सो आजको हाम्रो यहाँनिर पायोनियर है डाक्टर सबिन हुनुहुन्छ, आदरणीय डाक्टर सबिन। हजुरको यो जुन उद्देश्य थियो, जुन एमका साथ हजुरले प्रपोजल बनाउनु भएको थियो, कति धेरै हार्डवर्क गर्नुभएको थियो है, त्यो सबै आज पुरा भएको छ। र हजुरलाई के भन्न मन छ यसमा?
सबैलाई, सबै सहभागीहरूलाई स्वागत गर्न चाहन्छु र 35 दिनमा उहाँहरूले धेरैभन्दा धेरै सिकेर फर्किएर जाँदाखेरि आफ्नो कार्यकक्षमा अनि आफ्नो ठाउँमा चाहिँ यहाँ सिकेका कुराहरू राम्रोसँग इम्प्लिमेन्ट गर्नुहुन्छ होला भन्ने आशसहित सबैलाई शुभकामना दिन चाहन्छु। धन्यवाद।
Best wishes.
हस्, thank you.